Hello guys, welcome back to my new video. It's a long time back. म फेरि फोन तिहार छाएको छु। बाटो यस्तो रहेछ। साथीहरू सबै जाति कुशलै हुनुहुन्छ होला भन्ने आशा राख्दछु तपाईँहरू सबैमा। अनि म पनि एकदमै जाति कुशलै छु, राम्रै छु, I'm doing good. अनि जति पनि अहिलेको यो हिउँदोको पानीले मान्छेहरू कतै पनि बिगार गरेन होला बेसी जस्तो हो भनेर म आशा गर्छु, होइन। अनि it's like म चाहिँ क्वारेन्टाइन बसेर, 4 दिन क्वारेन्टाइन बसेर निस्केको जस्तो हो। फाइनली म घरदेखि निस्केर वाकमा जाँदैछु। आज चाहिँ एकदम मजाले घाम पनि लागिरहेको छ, हेर्नु सक्नुहुन्छ। खै घाम कहाँ हो? घाम लागिरहेछ। सो सबैजनालाई थाहा छ होइन, आज पारोमा, बाइ the way म अहिले पारोबाट बोलिरहेको छु, पारो भुटानदेखि होइन, के भन्छ, यति साह्रो पानी पऱ्यो नि, यति साह्रो पानी पऱ्यो होइन। लाइक फेसबुक अब सोसियल मिडियाको अपडेट अनुसार चाहिँ बेसी जस्तो उता के भन्छ साउदर्न पार्टपट्टि चाहिँ अलिकति अब क्षति भयो जस्तो लाग्यो मैले हेर्दा चाहिँ, किनकि होइन त्यो पुलहरू बिगारेको हेर्दा, बाटोहरू बिग्रेको हेर्दा चाहिँ उता त्यही साउदर्न पार्टपट्टि, साउदर्न भन्दा पनि साम्ची, दोर्खा, अभियसली दोर्खामा चाहिँ एकदमै एकदमै एकदमै, दोर्खा भन्दा पनि दोर्खादेखि कनेक्ट भएको त्यो देन्चुका एकदमै दुःखको घडीमा छ अहिले उनीहरू चाहिँ। न गाडी न रोड छ होइन, न रोड। अब यो पालिको पानीले चाहिँ यो रेकर्डै ब्रेक गरिदिएको छ हाम्रो दोर्खाको। किन भन्दा एकैतालमा चारवटा, पाँच, तिनवटा, चारवटा पुल जस्तो लगेछ। पहिलाको हाम्रो पुल्टार पुल, त्यो पुल्टारमा पुल थियो पहिला, त्यो सबैलाई थाहा छ। अनि जुन चाहिँ त्यो नाम्गेजाम, समथिङ लाइक नाम्गेजाम भन्छ त्यो पुललाई, त्यो जुन चाहिँ दैन्चुका र दोर्खा कनेक्ट भएको, अनि तपाईँको दुम्ते र दोर्खा कनेक्ट भएको पुल, अनि के भन्छ त्यो सायद त्यो पनि छ लग्यो जस्तो लाग्यो मलाई। त्यो के भन्छ माइनिङ जाने पुल, माइनिङ जाने एउटा ब्रिज पुल बनाएको थियो, त्यो पनि लग्यो जस्तो लाग्यो। टोटल फोर, चारवटा पुल चाहिँ यो पालिको पानीले अचम्मसँगले लगेर भत्काएको छ। अब हामीलाई आशा लाग्छ, आशा गर्दछौँ हामी एज अ पब्लिक होइन, गभर्मेन्टले जति सक्दो चाँडै बनाइदिनुहुन्छ, त्यो रिस्टोर गरिदिनुहुन्छ भनेर। किनकि अहिले त बेसी जस्तो मान्छेको लाइफ नै अब त्यो डिपेन्ड हुन्छ त्यो। किन भन्दा पहिला उहिलेको जस्तो जमाना छैन अहिले। जुनै कुरो भए पनि अहिले होइन बजारदेखि ल्याउने सिस्टम छ। जुनै कुरो भने पनि अब यस्तो छ बाटो हेरिहाल्नु। म चाहिँ वाकमा गएको अहिले। जुनै कुरो ल्याउने पनि अहिले चाहिँ बजारदेखि ल्याउने सिस्टम छ। एउटा सानो मसला भन्यो, तेल भन्यो होइन, लाइक त्यस्तो गर्दाखेरि चाहिँ एकदमै पब्लिकहरू चाहिँ एकदमै शोकमा छ कुरोहरू हुन्छ। किन भन्दा त्यो अब पुललाई त फेरि भन्नु बित्तिकै जस्तो भनेको जस्तो चाहिँ झाराक झुरुक बनाइहाल्ने पनि त होइन, सक्ने पनि त होइन। तर जति पनि त्यो देन्चुकाको लागि चाहिँ फुन्चुलिङदेखि पुलहरू कनेक्ट हुँदैछ भनेर हामीले सुनेको छौँ। So we are hoping for the best for all those people है। अनि त्यही हो, गभर्मेन्टले गरिदिन्छ होला भन्ने हामीलाई पनि आशा छ। किन भन्दा हामीले जाने नै गभर्मेन्टमा हो होइन, जाने माग्ने भनेको हामीले गभर्मेन्टलाई हो, गरिदिनुहोस् पुकार्ने, गरिदिनुहोस् भन्नु जाने ठाउँै हाम्रो गभर्मेन्ट हो। त्यसै कारणले हाम्रो गभर्मेन्टहरूले अवश्य गरिदिनुहुन्छ भनेर हामीलाई विश्वास छ। सो गाइस, खानुको लागि त हुन्छ होला मान्छेलाई, किन भन्दा देन्चुकाहरूको मान्छेहरू चाहिँ खेती किसान गरेर बस्ने मान्छे हो नि त होइन, खेतहरू छ, खानुको लागि त उनीहरूलाई दुःख हुँदैन। तर त्यो जति पनि फार्महरू लाएर बसेको मान्छेहरू, सुँगुर फार्म अनि कुखुराको फार्म लाएर बसेको मान्छेहरूले चाहिँ एकदमै उनीहरूलाई एउटा डिफिकल्ट टाइम हो क्या अहिले, एकदम कठिनको समय आएको छ अहिले चाहिँ। अनि अस्ति मैले मेरो एकजना भाइले भन्नुहुन्थ्यो, अब उता देन्चुका भङ्गालेमा मेरो भाइहरू छ, मेरो माउली गाउँ भङ्गाले हो नि त, त्यहाँ मेरो भाइहरूले भन्थ्यो अहिले चाहिँ हामी एकदमै दुःख छ, लाइक सुँगुर पनि एउटा दुईवटा होइन, उनीहरूको चाहिँ कति छ नि त सुँगुर, कुखुरा। सुँगुर फार्म लाउनेले कम्तीको पनि तपाईँको 5देखि उँभै हुन्छ, 5, 6, 10वटा समथिङ हुन्छ। उनीहरूले चाहिँ घिर्लिङदेखि त्यो फिड तार्दैछौँ भनेर भिडियोहरू पठाइरहेको थियो भाइले। कुन जुन चाहिँ अब एकदमै दुःख लाग्दो नि त अब, न त अब हुनु त यो काम कसै मान्छेले पनि गरेको होइन, यो काम बिगारेको होइन, जो गर्नु प्रकृतिले गरेको नि त। तर पनि अहिले दुःख खट्नुपर्ने चाहिँ हामी मान्छेले। त्यो भएर अहिले त्यो भङ्गाले जस्तो जग्गामा चाहिँ घिर्लिङदेखि त्यो सुँगुरको चारोहरू तारिरहेको देखाइरहेको थियो भाइहरूले। अनि एकदमै दुःख लाग्दो, एकदम रिस्की पनि छ त्यहाँ चाहिँ अब होइन। अनि एउटा त्यो फड्केहरू बनाएर लाइक लोकल कम्युनिटीहरू मिलेर होइन, त्यो फड्केहरू बनाएको, टेम्पोररी अब बनाएको पनि सबै लगिरहेछ। एकदमै अब साह्रो डिफिकल्ट टाइम के त अब, एकदमै एक्सट्रिम लेभलको दुःख भनौँ, दुःख पाइरहेको छ। लाइक हामीले चाहिँ अब आशा र विश्वाससँगै बसिरहेको छौँ, जति सक्दो चाँडै रिस्टोर गरिदिन्छ होला, फिक्स गरिदिन्छ होला यो प्रब्लमहरू भनेर। अनि किन भन्दाखेरि अहिले त बेसी जस्तो मान्छेको इन्कमहरू सबै फार्ममा छ। अब कुना काप्चा, गाउँ बजार जहाँसुकै हेऱ्यो फार्ममै त छ नि त। त्यसको लागि रोड छैन भने त अब केही पनि उपाय भएन होइन। त्यो भएर चाहिँ एकदमै दुःख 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 घडी आएको छ। सो अनि अहिले पारोको कुराहरू गरौँ भने चाहिँ पारोमा चाहिँ यस्तो धानहरू छ, हेर्नुहोस्। यता त नर्मल रहेछ यता। खास गरी भने यो मैले लास्ट इयर हेर्दाखेरि सेप्टेम्बर, अक्टोबर मिडतिर त खास गरी धान काट्छ नि त पारोतिर त। तर अहिले चाहिँ पानीले गर्दा एकदमै धानहरू उठाउनु पनि उनीहरूलाई अहिले के अब एकदम उनीहरू पनि अहिले दोधारमा भइरहेको छ मान्छेहरू। एकदम डुङ खेतहरू यति साह्रो छ उनीहरूको होइन, डाङडुङ अब काटेर लडाउँ पनि त भरे पानी आइगयो भने त त्यही साह्रो होइन। अनि उनीहरूले अहिले एकदमै मौसम राम्रोको लागि पर्खिरहेको छ। तर पहिला हेरी चाहिँ, पहिला कम्पेयर, पहिला हेरी चाहिँ एकदमै लेट भइरहेको छ यहाँ क्या उनीहरूको यो बाली उठाउनु लागि। तपाईँहरूलाई म अहिले भएर पर देखाउँछु। यस्तो बिस्कुन भएको छ, यस्तो बिस्कुन भएको छ नि पानीले, यस्तो बिजोग भएको छ। त्यो मन दुख्दो कि त। हुनु त हामीले के नै गर्नु सक्छौँ र, तर पनि एकदमै फार्मरहरू चाहिँ, फार्मिङमा हुनेहरू चाहिँ एकदम लस परेको छ। त्यही हो। अनि सबैजनालाई पारोको अपडेट चाहिँ यस्तो छ। अहिले खेत त यिनीहरूको कोही कोही त राम्रो रहेछ यतातिर त, तर पर पर चाहिँ साह्रो मजाले लडेको छ, धानहरू लडेर टुटु टुटु भएको छ। त्यो घिर्लिङहरू बनाएर होइन तार्दैछ नि त त्यो। म तपाईँहरूलाई त्यो भिडियोहरू पनि अहिले म तपाईँहरूलाई त्यो भिडियो पनि देखाउँछु, त्यो घिर्लिङहरूबाट कसरी अब त्यहाँको मान्छेहरूले चाहिँ कसरी त्यो फिडहरू लाँदैछ भनेर म तपाईँलाई देखाउँछु।
जास गयो पानी जास। एक घाटे, एक घाटे।
जास नि। त्यही मजाले तान्ने मान्छे छ नि त, होइन?
यहाँ सक्दैन अब थाम्नु। हो रहेछ नि। यता बरु नर्मल आउँदैछ।
देन्चुकामा चाहिँ दोर्खा र देन्चुका कनेक्ट गर्नुको लागि चाहिँ अल्टरनेटिभ्स पनि केही छैन। थियो, अस्ति बनाएको थियो, लाइक टेम्पोररी त्यो फड्केहरू हुन्छ नि, फड्केहरू बनाएको पनि बिग्रिहाल्यो होइन। अनि अब चाहिँ के चाहिँ छ, केही नै छैन उपाय। त्यो लुम्बेसम्म, लुम्बेदेखि गाडी के भन्छ, त्यो गाडीले तल फिट झार्छ अरे लुम्बेको त्यो बगरसम्म, बगर पनि के हो भन्नु होला, गाउँसम्म, गाउँसम्म झारिदिन्छ। अनि त्यहाँदेखि मान्छेले बोक्नु पर्यो बगरसम्म। त्यो बगरदेखि घिर्लिङ बनाउनु पर्यो। घिर्लिङ बनाएर त्यहाँ अब 50 केजीको फिटहरू तार्नु पर्यो होइन तपाईँको त्यहाँ। अब कति चाहिँ रिस्क चाहिँ कति छ होला भन्नु त सोच्नु, तपाईँहरू आफै सोच्नु सक्नुहुन्छ। त्यस्तो गरेर अहिले दुःख पाइरहेको छ। सोच्नै नसक्ने दुःखहरू आएको छ। यो रोडले मान्छेको लाइफमा यति साह्रो इम्पोर्टेन्ट रोल प्ले गर्छ कि अब उहिलेको र अहिलेको समय चाहिँ कम्पेयर गर्ने गर्छ मान्छेले। ए, उहिले त गरेको खाएको, अहिले त किन सक्दैन, ए अहिले त उहिलेको जस्तै हो भन्छ भन्छ नि त मान्छेले। तर म चाहिँ के भन्छु भने उहिलेको र अहिलेको समय चाहिँ के भन्छ त, कसैले पनि कम्पेयर गर्नु पनि सक्दैन। अहिले उहिले भनेको चाहिँ अहिले उहिलेको समयमा भने उहिलेकोमा त अब आफूलाई चाहिने होइन, आफ्नो निड्सहरू चाहिँ घरमै उब्जाउनु सक्थ्यो। जे भने पैसाको मात्रै दुःख हुन्थ्यो, तर अरू खानेकुरो केहीको दुःख हुन्थेन। र अहिले भने चाहिँ जेसुकै भने पनि गाडीमा बोकाएर बजारदेखि लिएर किनेर खाने समय छ नि त। त्यो भएको कारणले चाहिँ एकदमै दुःख भइरहेको छ। सो हाम्रो सोचभन्दा पनि, हाम्रो पब्लिकको सोचभन्दा पनि लाइक सरकारको चाहिँ दिमाग ठुलो हुन्छ होइन, अलिकति सोच उनीहरूले सोच्नु सक्छ उनीहरूले। त्यही भएर उनीहरूले त्यो सबै कुरोमा त्यो प्रब्लमहरू अब के सल्भहरू गर्छ होला, रिस्टोर गर्छ, त्यो के अल्टरनेटिभ्सहरू दिन्छ होला भन्ने हामीलाई एकदम आशा छ। गाउँको मान्छे चाहिँ आश गरेर बसिरहेछ। अन्त त्यही हो, हाम्रो गाउँमा चाहिँ यति साह्रो चाहिँ भएन, तर हाम्रो गाउँतिर चाहिँ अहिले रोडहरू यति साह्रो चाहिँ बिग्रेन। बिग्रेन मतलब अब बिग्रियो, तर त्यस्तो खालको अब डिस्कनेक्टै हुने टाइपमा चाहिँ के भएन, केही पनि भएको छैन। त्यस्तो चाहिँ डिस्कनेक्टै हुने टाइपमा चाहिँ केही भएन भनेर भन्दै थियो आमाहरूले। अन्त अनि अर्को कुरा, हाम्रो गभर्मेन्टले नगरेको चाहिँ होइन, गरेको हो। जति पनि अस्ति फर्स्ट टाइममा जति पनि देन्चुकामा त्यो रोडहरू जम्मै बिग्रेर गयो होइन, त्यति बेला हाम्रो गभर्मेन्टले त्यो के अरे हेलिकप्टर सर्भिस पनि प्रोभाइड गर्नुभएको थियो। त्यो पनि एउटा कति कुरोमा त हेल्प भयो, तर त्यो लङ टर्मको लागि चाहिँ हेल्प त्यो हुनु सक्दैन नि त अब, किनभने त अब हामीले पैसा दिनु पर्दो रहेछ त्यो हेलिकप्टरलाई होइन। अब फ्रीमा त कहाँ हुन्छ र, सबै पैसै त अन्त अहिले पैसा बिना त अन्त के भन्छ, एउटा उयो त चल्दैन, ढुङ्गा त चल्दैन भनेपछि तपाईँको हेलिकप्टरको सर्भिस ल्याउनुको लागि चाहिँ एकदमै गोजी गह्रौँ नै हुनुपर्छ, जुन चाहिँ हामीमा हाम्रो उयोभन्दा माथिको कुराहरू हो होइन, हामीले डेली त सक्दैन। त्यस्तै प्रकारमा नगरेको चाहिँ होइन, गरेकै हो। तर अब लङ टर्मको लागि चाहिँ त्यो होइन नि, सक्दैन। त्यसै कारणले त्यो डेली हेलिकप्टर सर्भिस गराउनु सक्नुको लागि त बिल गेटै हुनु पऱ्यो, बिलिनियर मिलिनियर हुनु पऱ्यो। त्यही हो। आजदेखि चाहिँ बल्ल बल्ल यता पनि घाम लाग्नु भएको छ। अहिले यस्तो छ। अहिले त कति कुरो बेसी त्यो के भन्छ, यो पानीले एफेक्ट गरेको चाहिँ नेपाल, इन्डिया, भुटान हो रहेछ। अनि कति कुरोमा हामीले हेर्दै पनि थियौँ न्युजतिर, लाइक फ्लाइटहरू पनि क्यान्सल भएर होइन, रिस्केड्युल गरेर वेदर कन्डिसनले गर्दा त्यस्तो भएको छ भनेर यताउता अपडेटहरू हुन्थ्यो, गर्दै थियो। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ त्यही आजको वेदर कन्डिसन, वेदरको अपडेट जस्तै भनौँ न, अलिकति बोल्नु मन पऱ्यो। किन भन्दाखेरि कम्पेयरिङ टु साउदर्न पार्ट यता चाहिँ अलिक कम्ती नै उयो भयो जस्तो लाग्यो। यता चाहिँ अलिकति धानहरू चाहिँ अलिक उयो भयो। ऊ पर चाहिँ धान चाहिँ मजाले सुतेको छ है। कहिले उठाइसक्छ। त्यही हो। सो सबैजना राम्रोसँगले आफ्नो ख्याल राख्नुहोला। विन्टर त आएको आएको जस्तो लाग्छ, तर समरले भन्दा छोड्नु मान्दै छैन, त्यस्तै कुरा जस्तो भइरहेको छ। अनि सबैजनाहरू हिउँदो लाग्दैछ, लेक पहाड जग्गामा बस्नेहरू सचेत भएर बस्नु होला। हिउँले पुर्ला, हिउँ पनि आउँछ भनेर निकै उयोहरू भइरहेको थियो, हिउँ पनि पर्छ भनेर। त्यही हो। अब अरू त सिजन सिजनमा यस्तो पानीहरू त आउने गर्थ्यो, तर यति साह्रो ड्यामेज, यति साह्रो क्षतिपूर्ति के के जाति चाहिँ गरेको चाहिँ थिएन, जहाँ मैले थाहा पाएकोसम्म चाहिँ। अनि सबैजना राम्रो बस्नु होला। अनि यो भिडियो तपाईँको स्क्रिनमा आइगयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि हजुरहरूको विचार राख्नु सक्नुहुन्छ। तपाईँहरूलाई जे जे मनपर्छ त्यही, जे जे लाग्छ त्यही कमेन्ट गर्नु होला। त्यो पर चाहिँ अहिले चाहिँ यस्तो छ होइन, यहाँ पर चाहिँ मजाले सुतेको छ, अलिअलि देख्दैछ मजाले। दूर तलतिर चाहिँ धान काटेर राखेको छ। धान काटेर राखेकोहरू पनि पुरा भिज्यो नि त। त्यो साथीहरू, यहाँ मेरो भिडियो हेर्नुको लागि चाहिँ मेरो भ्लगलाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। अन्त त्यही हो, 20 जोङखाकदेखि सबै जोङखाकदेखि भ्लगर युट्युबर चाहिँ हुनैपर्छ भन्छु म। किन भन्दा अपडेट पाउँछ नि त हामीले, अब यो गाउँमा के हुँदैछ, त्यो गाउँमा के हुँदैछ। उता नेपालतिर जस्तो अब के, नेपालतिर चाहिँ के गर्छ भने अब युट्युबर भ्लगरहरू कति छ त, किनकि हामीले सबैको उनीहरूको अपडेट पाइरहेको हुन्छ नि त। त्यस्तै हाम्रो भुटानमा पनि युट्युबर भ्लगरहरू चाहिँ हुनुपर्छ है, मलाई लाग्छ जहाँसम्म, किनकि अपडेटहरू हामीले हेर्न सक्छ। अब नपुगेको ठाउँको पनि देखाउँछ मान्छेहरूले, यस्तो छ हाम्रो गाउँमा, यस्तो छ, साम्ची जोङखा यस्तो छ, चिराङ, यहाँ थिम्पू, पारो, साम्डुप, यस्तो अब 20 जोङखाको हेर्नु पाउँछ नि त थ्रु भिडियो, मान्छेले पुग्न नसके पनि। त्यही हो। अनि सबैले इच्छा भएकोले भ्लगहरू गर्दै गर्नु होला। अनि तपाईँहरूले भ्लगहरू गर्दै गर्नु होला, भिडियो बनाउँदै गर्नु होला। यसो चाहिँ पानी कोहीले चाहिँ अस्ति के भन्छ, अलिक बुद्धि भएकोहरू भन्नु कि ज्ञान छिटो चलेको भन्नु कि, अस्ति काटिहालेछ तिन गरा त मजाले काटेर लगेर अहिले यस्तो मात्रै छ। पानी चाहिँ छपछप बसिरहेको छ। यिनीहरू चाहिँ लक्की भयो नि त, पानी आउनुभन्दा अगाडि यिनीहरूले चाहिँ टक्टुक उठाएर लग्यो। त्यही भएर यता पानी मात्रै छ। त्यो कालो देख्छ छैन, त्यो कालो चाहिँ उयो जस्तो छ, के हो, भुसहरू होला, भुस गरेर आयो। फेरि यता चाहिँ खलै बनाउँदैन रहेछ, डाइरेक्ट तम्बु तिरपाल ओछायो होइन, काट्यो काट्यो ल्यायो, मेसिनले भुरभुर भुर बनायो, दाना झाऱ्यो लग्यो। अन्त पराल चाहिँ बिस्तारै लाँदो रहेछ, यस्तो गरेर काट्छ। तर हाम्रो गाउँमा चाहिँ खलो बनाउँछ नि त, यता चाहिँ खलै बनाउँदैन रहेछ। फर्स्टमा यति काट्छ, तिरपालमा ओछ्याउँछ, मेसिन ल्याउँछ, भुरभुर पार्छ, लान्छ धान। त्यस्तो मजा रहेछ। तर यता चाहिँ यताको मान्छेहरूसँग चाहिँ काम गर्नु चाहिँ सक्दैन भन्छ। अस्ति हामी एकताल माथि धान रोप्नु गएको थियो, धान रोप्नु गएको पनि भन्दा पनि हामी उँभो दिदीकोमा जाँदै थियो, एउटा दिदीकोमा। अन्त मलाई पुरा धान रोप्नु मन पऱ्यो। यता चाहिँ गाउँको भन्दा छिटो रोप्छ नि त धान, मलाई धान रोप्नु मन पऱ्यो। अन्त धान रोपेको, उनीहरूलाई चाहिँ लाग्दो रहेछ हामीले चाहिँ धान रोप्नु जान्दैन भनेर होइन। तर उनीहरूलाई के थाहा हामी धान रोपेर यत्रो बुढी भएको भनेर। अन्त धान रोपेको, तर उनीहरूले यस्तो ढिलो रोप्छ नि ढिलो, हामीले त्यत्रो रन फन्काएको गरा रोपिसक्ने बेला र अलिकति छोडी मात्रै, अलिकति छोड्यो क्या, सक्ने बेला उनीहरू एउटा गरामा 10 जना लाग्दो रहेछ। हामी त हाम्रो गाउँमा त दुईजनाले त एउटा गरा टिप्छ त, सानो सानो त एकजनाले टिप्छ, यता चाहिँ 10 जनाले एउटा गरा टिप्छ, तैपनि 1 घन्टामा रोपिन सक्दो रहेछ। ए घुँडामा हात लगाएर गफ लगाएको छ। त्यस्तो आफ्नो आफ्नो सिस्टम हुँदो रहेछ। इस यता पुरा हिउँदो लाग्न थाल्यो, सुक्खा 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 जमिन हुन थाल्यो। So guys, bye bye, see you in next video. तपाईँहरूलाई मैले आज जति पनि मेरो भिडियोमा बोलेको कुराहरू राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला। अनि मेरो युट्युब च्यानललाई टिङ गरेर सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye bye, see you in next video. Love you all.